कारागार प्रशासनले भन्यो, रबि लामिछानेलाई कुनै पनि सुविधामा विभेद गरिएको छैन। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। गत चैत 25 देखि सहकारी ठगी मुद्दामा रूपन्देही कारागारमा रहेका राजसभा सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेलाई राखेको विषयमा विभिन्न मिडियामा फरक फरक समाचार आएपछि कारागार प्रशासनले कुनै पनि सुविधामा विभेद नगरिएको जनाएको छ। कारागार प्रशासक सुरेश भण्डारीले कारागार कार्यालयको विषयमा विभिन्न मिडियामा प्रकाशित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै समाचारमा प्रकाशित तस्बिरहरू यहाँको कारागारभित्र रहेको भवन नभएको र समाचारमा उल्लेख भए जस्तो अवस्था नरहेको जनाएका छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि पूर्व उपप्रधानमन्त्री तथा हाल निलम्बनमा रहनुभएका प्रतिनिधि सभा सदस्य रबि लामिछाने यस कारागारमा रहनुभएको छ। उहाँको सुरक्षालाई ध्यानमा राखी कारागार प्रशासनले एउटै छुट्टै कोठामा बसोबासको व्यवस्था मिलाएको छ, उनले भनेका छन्। कारागार प्रशासनले समय समयमा उहाँलाई भेट गरी समस्या तथा आवश्यकताका सम्बन्धमा सोधपुछ गर्ने गरेको र देखिएका समस्या समाधान समेत गर्ने गरेको छ। अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधामा विभेद नगरिकनै उहाँलाई पनि यस कार्यालयले सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। उहाँले चाहेको खण्डमा मात्र बाहिरबाट आउने व्यक्तिलाई भेट्न पाउने तथा सञ्चार सुविधा उपयोग गर्ने वातावरण मिलाइएको छ। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सुरक्षा दृष्टिले संवेदनशील क्षेत्र भएकोले कारागारसँग सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा सर्वसाधारणमा भ्रम सिर्जना हुने गरी चित्र तथा सामग्री नराखिदिनु हुन र कार्यालयसँग आधिकारिक सूचना लिई सत्य तथ्य समाचारहरू मात्र प्रकाशन प्रसारण गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध छ।